सबैमा हार्दिक नमस्कार। म जीवन राई, यो जीवन राई एग्रिकल्चर च्यानल हेरिराख्नुभएका सम्पूर्ण नेपालीजन जो देश विदेश रहनुहुन्छ, जो नेपालमै रहनुहुन्छ, सबैले यो जुन च्यानलबाट विभिन्न खालका विषयवस्तुहरूको बारेमा तपाईँहरूले सूचना प्राप्त गरिराख्नु भएको छ र त्यो सूचना पस्कने क्रममै म आज भने यो ताप्लेजुङ जिल्लाको पाथिभरा याङबरक भन्ने गाउँपालिका आइपुगेको छु र यहाँको कृषि पर्यटनसँग सम्बन्धित केही विषयवस्तुहरू पस्कने जमर्को गरेको छु। यो पाथिभरा याङबरक गाउँपालिका भनेको चाहिँ कोशी प्रदेशको 137वटा पालिकामध्ये एक हो र यो पालिका चाहिँ यो यता पारी देखिने चाहिँ पाँचथर जिल्ला, यो तल चाहिँ काबेली खोला देखिन्छ। अनि त्यसपछि यो एउटा चाहिँ पार्क हो, यो चुम्मालुङ भन्ने पार्क छ। अब यहाँको पालिका अध्यक्ष का अनुसार चाहिँ यो चुम्मालुङ भनेको चाहिँ यो भेट हुने ठाउँलाई चुम्मालुङ भनिन्छ लिम्बू भाषामा। अनि त्यसपछि अब आज मैले चाहिँ अब यहाँ बढी चाहिँ यता पारी यो जुन रमणीय एउटा ठाउँ छ, यो ठाउँ चाहिँ यो हिलिहाङ गाउँपालिका पाँचथर पर्छ भने त्यहाँदेखि अलि माथितिर यो कुहिरोको मुनिको ठाउँ चाहिँ त्यो चाहिँ पाँचथरको याङबरक गाउँपालिका नै हो। त्यसपछि यता यो तल काबेली खोला देखिन्छ। त्यो काबेली खोलाले सिमाना काटेको यतापट्टिको यो डाँडा छ, यो चाहिँ पाथिभरा याङबरक गाउँपालिका पर्छ। र त्यसपछि यहाँ मुनि चाहिँ यो फावा खोला भन्ने छ अर्को, यो फावा खोला। र यहाँको विषयमा कुरा गर्दाखेरि चाहिँ अब यो जति पनि यो देखिन्छ यताको डाँडाहरू अनि यो पार्क देखिन्छ र त्यसपछि यो पार्कदेखि यो पारिपट्टि देखिने क्षेत्र र यता माथितिर देखिने क्षेत्र, यो क्षेत्र चाहिँ पाथिभरा याङबरक हो। कृषि पर्यटनको बारेमा कुरा गर्दाखेरि यो पाथिभरा याङबरक गाउँपालिकाले कृषिको क्षेत्रमा निकै लगानी गरेको देखिन्छ। त्यो लगानी भनेको चाहिँ पहिलो चाहिँ गोलभेडा खेतीमा चाहिँ लगानी गरेको देखिन्छ। गोलभेडा खेतीमा त्यो लगानी अनुसारको प्रतिफल पनि राम्रो प्राप्त भएको यहाँका किसानहरूले चाहिँ त्यो गोलभेडा खेतीबाट अनि मनग्गे मात्र होइन राम्रो आम्दानी लिइरहेको अवस्था छ। जस्तो यहाँ पालिकामा चाहिँ प्रति वर्ष 6 देखि 7 करोड रुपियाँसम्मको चाहिँ यहाँ गोलभेडा चाहिँ बिक्री हुने गरेको छ। र अहिले तत्काल चाहिँ यो गोलभेडा यति बेला उत्पादन नभएको अवस्थाले गर्दाखेरि मैले यो भिडियोमा त्यो समेट्न सकिनँ। अहिले भर्खरै नर्सरी अवस्थामा छ र गोलभेडालाई यसरी भिडियोमा समेट्नको लागि चाहिँ यहाँ असोज कार्तिकको समय र मङ्सिरको समय चाहिँ बढी उपयुक्त हुने रहेछ। म अहिले चाहिँ यो असारको 25 गते यहाँ आएर यहाँ मैले चाहिँ यो भिडियो मार्फत केही कुरा गर्न खोजिरहेको छु। यहाँ तल देखिन्छ यो देखिएको जुन फावा खोला माथिको ठाउँ चाहिँ यहाँ चाहिँ धान खेती हुने ठाउँ रहेछ। त्यसपछि अब यो जति पनि तल्लो क्षेत्रहरू देखिन्छ, यो तल्लो क्षेत्र यो सबैतिरको चाहिँ सबैभन्दा खुसीको कुरा चाहिँ यो गाउँपालिकामा कफी खेतीको पकेट क्षेत्र निर्माण गरेर काम भइरहेको देखिन्छ। कफी चाहिँ पछिल्लो समय नेपालमा एउटा एकदमै उच्च गतिमा र तीव्र गतिमा विकास भइरहेको र माग भइरहेको एउटा नगदे बालीको रूपमा चाहिँ लिन सकिन्छ। कफी एकपटक रोपेपछि झन्डै 60 वर्षसम्म चाहिँ त्यसले फल दिने र अहिले पछिल्लो समय किसानहरू र जो अलिकति सचेत नागरिकहरू चाहिँ कफी खेतीप्रति चाहिँ एकदमै धेरै आकर्षित भइरहनुको कारण हो कफीको एउटा देश विदेशमा राम्रो माग, अनि अर्को भनेको चाहिँ कफी खेती चाहिँ सिरियल क्रप्स अथवा धान, मकै, गहुँ जस्तो, कोदो जस्तो चाहिँ त्यहाँ वर्षेनी त्यसलाई छर्नुपर्ने, गोड्नुपर्ने, बाली थन्क्याउनु पर्ने लगायतका रोग किराका त्यतिकै समस्याहरूको झन्झटबाट चाहिँ बच्न सकिने भएको कारणले गर्दाखेरि कफी खेतीमा मान्छेहरू चाहिँ अब आकर्षित भइरहेको अवस्था छ। एउटा प्रक्षेपण अनुसार अबको 10 वर्षपछि नेपाल चाहिँ कफीमा आत्मनिर्भर भएर यो विदेश निर्यातमा पनि महत्त्वपूर्ण योगदान दिने भन्ने खालको एउटा त्यो प्रक्षेपण भइरहेको अवस्था छ। र अर्को कुरा हो, यहाँ चाहिँ यो गाउँपालिका पाथिभरा याङवरक गाउँपालिका ताप्लेजुङमा चाहिँ यहाँ बङ्गुरलाई परम्परागत रूपमै पालिने गरिए तापनि यहाँ पुरा लिम्बूहरूको बस्ती चाहिँ बढी भएको कारणले गर्दाखेरि यो यहाँ पालिएको बङ्गुर सुँगुरको माग र बजार भनेको पनि यहीँ नै हो। परम्परागत रूपमै पालिन्छ र परम्परागत रूपमै यसको मार्केटिङ पनि भइरहेको देखिन्छ। व्यावसायिक रूपमा त्यति धेरै बङ्गुरमा काम भएको देखिँदैन। यद्यपि परम्परागत रूपमा भने प्रायः लिम्बू परिवारमा चाहिँ यो बङ्गुर पाल्ने त्यो चलन पुरानै हो र अहिले पनि त्यो निरन्तरता पाइरहेको देखिन्छ। र अर्को कुरो जो अलिकति गैर लिम्बू जातिमा पनि यो बङ्गुर पालनसँग चासो राख्ने परिवारले बङ्गुर पालन गरेको देखिन्छ। अनि यो यसको चाहिँ मुनाफालाई र खेर गएको खानेकुराहरू, दानाहरूलाई त्यो बङ्गुरलाई खुवाएर पाल्न सकिने र छिटो हुर्किने भएको कारणले गर्दाखेरि जसले त्यो अलिकति त्यो बुझेको छ, त्यो गैर लिम्बूहरूले पनि त्यो पाल्ने गरेको देखिन्छ। अब अर्को यहाँ बाख्राको चाहिँ राम्रो यो पालन भएको देख्न सकिन्छ। बाख्रा पालन बढीमा चाहिँ यहाँ 50वटासम्म चाहिँ एउटै परिवारमा पाल्ने गरेको छ र सबभन्दा थोरै चाहिँ 4, 5, 6वटासम्म चाहिँ बाख्रा पालेर यसबाट आम्दानी लिएको देख्न सकिन्छ। यहाँबाट सिधै काठमाडौँमा त्यो मार्केट एक्सेस भएको र खरिदकर्ताहरू चाहिँ सिधै आउने र त्यो बेच्ने मान्छेलाई पनि निकै फाइदा हुने भएको कारणले गर्दाखेरि सिधै काठमाडौँ नै यहाँबाट लिएर जाने त्यस्तो गर्ने गरिएको पाइन्छ। र अर्को हो, यहाँ चाहिँ केही ठाउँमा तरकारी खेतीहरू पनि भएको देखिन्छ, तर त्यो चाहिँ व्यावसायिक रूपमा भन्दा पनि एउटा त्यो चाहिँ निर्वाहमुखी खालको देखिन्छ। अन्नबालीहरू चाहिँ अब देखिन्छ, कतिपय ठाउँमा मकैहरू पाक्ने बेला भएको छ भने कतिपय ठाउँमा धानहरू चाहिँ रोप्ने अहिले भइरहेको छ। र माथिल्लो क्षेत्रहरूमा चाहिँ किवीलाई प्रवर्धन गर्ने त्यो कार्यक्रम पनि विस्तार भएको देखिन्छ। 3 नम्बर वडालाई चाहिँ किवी पकेट क्षेत्रको रूपमा विकास गरिएको रहेछ। त्यसपछि बाँकी सुन्तुला चाहिँ नि पकेट क्षेत्रको रूपमा पनि केही वडाहरू चाहिँ यहाँ अगाडि बढेको छ र सुन्तुला उत्पादन हुने क्षेत्रहरू पनि छ र सुन्तुला बिक्री चाहिँ राम्रै हुने गरेको छ र केही ठाउँमा चाहिँ अलैँची पनि भएको पाइन्छ। भने सबैभन्दा बढी चाहिँ अब अहिले यसलाई एउटा कफी पकेट क्षेत्रकै रूपमा चाहिँ विस्तार गर्ने गरिएको पाइएको छ। र यो त भएको यहाँको कृषिसँग सम्बन्धित कुराहरू भयो। अब यहाँ सम्भावना के छ भन्दाखेरि कृषि पर्यटनको सम्भावना चाहिँ म कुन आधारमा प्रस्तुत गर्न उपयुक्त हुन्छ भन्ने लाग्छ भने उताबाट काबेली खोला आइरहेको छ र त्यसपछि यो बिचको फेवा खोला छ। यो बिचमा यसमा चाहिँ केही यहाँका रैथाने माछाहरू पाइन्छन्। ठ्याक्क रैथाने माछाको जातहरूको नाम उल्लेख गर्न असमर्थ भए तापनि रैथाने माछाहरू यहाँ पाइन्छन्। र त्यसपछि अब यहाँ केही असला माछा पनि माथिल्लो क्षेत्रमा असला माछाहरू पनि पाइने गरेको छ। र अब यहाँको एउटा यो पानी र भूगोल जुन छ, यो कृषिको लागि अति आवश्यक वस्तुहरू हुन् र तिनै आवश्यक वस्तुहरूको प्रयोग गरेर चाहिँ कृषि पर्यटन क्षेत्रको विकास गर्न सकिन्छ। जस्तै कफीको अहिले जुन काम अब यहाँ तीव्र गतिमा भइरहेछ, 35,000 बिरुवा चाहिँ कफी रोप्ने काम सकिएको छ भन्ने कुरा चाहिँ यहाँका वडा अध्यक्ष र पालिका अध्यक्षले भनिसक्नु भएको छ र कृषिका अधिकृत सरले पनि भन्नुभएको छ। र त्यो एउटा कफी पर्यटन क्षेत्रको लागि पनि यो विकास विस्तार गर्न सकिने सम्भावना देखिन्छ। र अर्को भनेको यहाँ यो माछा पालनको लागि निकै उपयुक्त क्षेत्र म देख्दछु, तर त्यो माछा पालनमा यहाँ के कामहरू भएको पाइँदैन। अनि अर्को मौरीमा पनि यहाँ काम गर्न सकिने, यो जङ्गली जति पनि यो जङ्गली जडीबुटी, जङ्गली फलफुलहरू र जङ्गली फुलहरू, प्राकृतिक रूपमा फुल्ने फुलहरूको माध्यमबाट पनि मौरी क्षेत्रको चाहिँ विकास हुन सक्नेछ। केही ठाउँमा मौरी पालनसँग सम्बन्धित कामहरू भइरहेको हामीले पाएका छौँ। र त्यसपछि अर्को भनेको यहाँको मुख्य चाहिँ कृषि पर्यटनमा जोड्नुपर्ने भनेको चाहिँ यी माछा, यहाँको पानी, यहाँको माछा र यहाँको भूगोलमा हुने विभिन्न कृषि वस्तुहरू हुन सक्छन्। र त्यसका लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि फार्म स्टेहरू, होमस्टेहरूको पनि विकास हुन जरुरी छ। यो क्षेत्रमा फार्म स्टे, होमस्टेहरूको विकास भएको अवस्थामा यहाँ यो पानीसँग सम्बन्धित र भूगोलसँग सम्बन्धित पर्यटनको पनि गजबले विकास हुन सक्ने सम्भावना देखिन्छ। र त्यसको लागि चाहिँ अब यो स्थानीय सरकारले एउटा पहल गर्नु त पर्छ नै, त्यो जरुरी छ नै, तर स्थानीय व्यक्तित्वहरू र नागरिक जो समूह हुन्छन्, नागरिकहरूले पनि उत्तिकै चासो राख्ने र उत्तिकै घचघचाउने कामहरू चाहिँ गर्नुपर्दछ। यदि त्यसो भएन भने त्यो नागरिक र सरकार बिचको सम्बन्ध चाहिँ यो विकासमुखी हुने छैन। विकासमुखी बनाउनुको लागि चाहिँ नागरिकहरूले जहिले पनि यहाँको आर्थिक विकासको लागि चाहिँ त्यो एउटा सपना देख्ने काम गर्नुपर्छ। र सपना अब यहाँ कस्तो हो भने यहाँ पैसा कमाइसकेपछि केही लगानीहरू यहीँ गर्नुपर्छ। र हाम्रो आम नेपालीहरूको एउटा बानी के छ भन्दाखेरि यहाँ कमाइसकेपछि हामी धेरैजसो चाहिँ तराईमा गएर त्यहाँ चाहिँ लगानी गर्ने, त्यस्तो गर्ने गर्दछौँ। त्यो गर्नु चाहिँ त्यति राम्रो होइन। किन भन्दाखेरि अब पहाड सबै रित्तिँदै गएको अवस्था र त्यसपछि हामी खाद्य सुरक्षाको दृष्टिकोणले पनि हामी चाहिँ निरन्तर अब सङ्कटमा पर्ने एउटा सम्भावना मा धकेलिरहेको अवस्था छ। त्यो चाहिँ कताबाट पनि त्यो पुष्टि गर्न सकिन्छ भने यदि भारतले हामीलाई खाद्यान्नहरू उपलब्ध गराएन भने हामीलाई त्यो खाद्य सङ्कट उत्पन्न हुने प्रबल सम्भावना हामी देख्दछौँ। त्यसैले यो पहाडलाई भरिभराउ गर्ने र पहाडमा एउटा सपना अडाउनको लागि चाहिँ यहाँ कृषिबाट प्रशस्तै पैसा कमाउने व्यक्तिहरूले त्यो चाहिँ यहीँ लगानी गर्नुपर्छ र यहाँ नै कृषि पर्यटनसँग सम्बन्धित कामहरू गर्नुपर्दछ भन्ने हाम्रो निरन्तर सुझाव, धारणा, विचार, सोच रहेरै हामीले यो खबरदारी र यो खालको सूचनाहरू हामी सम्प्रेषण गर्ने गर्दछौँ। आदरणीय दर्शकवृन्द, म यो कोशी प्रदेशको 137वटै पालिका पुग्ने सन्दर्भमा एउटा यो पाथिभरा याङबरक गाउँपालिकामा आएर यो जुन आफ्नो प्रस्तुतिहरू राख्ने अनुमति मैले प्राप्त गरेँ, तपाईँहरूलाई म धन्यवाद दिँदै यो भिडियोलाई अथवा यो जीवन र एग्रिकल्चर च्यानललाई एक सब्सक्राइब, लाइक र उपयुक्त लागेको खण्डमा चाहिँ सेयर गरेर पनि हामीलाई साथ दिनुहोला। किन भन्दाखेरि हामी यसरी भिडियो एकदमै स्तरीय भन्दा पनि अब हामी आँखाले जति देख्न सक्छौँ त्यति मात्रै हामी समेटेर भिडियो बनाइरहेका छौँ अहिले। यद्यपि तपाईँहरूलाई एआईबाट अनि ड्रोनबाट खिचेको भिडियो पक्कै पनि मन पर्न सक्छ, तर हामीले अहिले त्यो अवस्था ल्याउन सक्ने अवस्था पनि छैन र हामी एउटा आग्रह गर्न चाहन्छौँ र हाम्रा आँखाले जति हामी देख्न सक्छौँ त्यति मात्रै हामी यो भिडियो बनाएर तपाईँहरू समक्ष प्रस्तुत गर्ने गर्दछौँ, ताकि तपाईँहरू यो ठाउँसम्म आइपुग्दाखेरि यो भिडियोमा जे देख्नुहुन्छ त्यही नै देख्न पाउनुहुनेछ, जसले गर्दाखेरि हामीलाई गाली गर्नुहुने छैन। तर ड्रोन मार्फत र एआई मार्फत तयार गरिएको जुन भिडियोहरू छ त्यो चाहिँ एकदमै वास्तविक त हो, तर त्यो वास्तविक हुँदाहुँदै पनि त्यो तपाईँको आँखाले देख्ने र त्यो ड्रोनको आँखाले देख्नेमा आकाश जमिनको फरक हुन्छ। र हामीले यदि त्यस्तो भिडियोहरू बनाएर पोस्ट गऱ्यौँ भने तपाईँ यो ठाउँमा आइपुग्दाखेरि हामीले गाली गर्नुहुनेछ। हो, यही कारणले गर्दाखेरि हामी जति आँखाले देख्छौँ त्यति मात्र हामी भिडियो बनाउँछौँ। र आजको यो प्रस्तुति तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो प्रस्तुति सही लागेको खण्डमा यसलाई एक सेयर गरेर साथ दिनुहोला। यस्तै भिडियोहरू लिएर म यहाँहरू समक्ष निरन्तर उपस्थित हुने नै छु। आजको लागि म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।